उद्योग वाणिज्य महासङ्घले यो बिचमा खास गरेर हाम्रो यो शपथ चाहिँ लिइसकेपछि त्यति बेलाको चाहिँ अवस्था चाहिँ कस्तो थियो भने कोभिड पछिको जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी सुस्त भएको चाहिँ अवस्था चाहिँ थियो। त्यसै गरेर रसिया युक्रेनको कन्फ्लिक्टबाट चाहिँ मार्केटमा वास्तवमा एउटा चाहिँ धेरै नै एउटा क्राइसिसको अवस्था, चाहे मूल्यको कुरा भनौँ, हरेक हिसाबले चाहिँ अवस्था चाहिँ थियो भने अर्कोतिर बैंक तथा वित्तीय संस्थाहरूमा लिक्विडिटीको चाहिँ क्राइसिस चाहिँ थियो। त्यसै गरेर बैंक तथा वित्तीय संस्थाको चाहिँ डबल डिजिटभन्दा बढीको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ थियो। यो सब अवस्था एकातिर चाहिँ थियो भने अर्कोतिर हामी खास गरेर हाम्रो ट्रेडिसनल रूपमा सरकारसँग र नियमनकारी निकायसँग निजी क्षेत्रको झगडा गरेर अथवा डिबेट गरेर मात्र आफ्ना चाहिँ कुराहरू पुरा गर्न सकिन्छ भन्ने एउटा ट्रेडिसनल चाहिँ ब्याकअप the mind भनौँ, वास्तवमा चाहिँ त्यो एकातिर चाहिँ थियो भने त्यो त्यस्तो चाहिँ होइन है। लजिकल हिसाबले यदि हामी निजी क्षेत्रले सरकार समक्ष चाहिँ लबिङ चाहिँ गर्न सक्यो भने लजिकल हिसाबले चाहिँ कुरा गर्दाखेरि पनि हाम्रो आफ्ना कुराहरू लजिकल इन्डमा पुर्याउन चाहिँ सकिन्छ भन्ने वास्तवमा चाहिँ एउटा विश्वास चाहिँ थियो। मलाई लाग्छ त्यो विश्वास केही आधारमा हामीले चार पाँचवटा कुराहरूलाई हामीले प्राथमिकता साथ चाहिँ हामीले समेटेको चाहिँ थियौँ। त्यो चाहिँ के थियो भने वास्तवमा पहिलो चाहिँ जुन एउटा चाहिँ त्यति बेलाको तात्कालिक जुन आर्थिक सङ्कटको अवस्था थियो यसबाट कसरी पार पाउने चाहिँ होला भन्ने एउटा चाहिँ पहिलो चाहिँ ऊ चाहिँ थियो। त्यसै गरेर स्वदेशी तथा विदेशी लगानीको वातावरण चाहिँ कसरी बनाउने होला, जुन एउटा चाहिँ लगानीको वातावरण चाहिँ छैन भन्ने जुन एउटा चाहिँ नेगेटिभ चाहिँ जुन न्यारेसन थियो त्यो कसरी चाहिँ वातावरण बनाउने होला। अर्को चाहिँ थियो राज्य र निजी क्षेत्रको एउटा चाहिँ सहकार्यको वातावरण चाहिँ कसरी बनाउने होला भन्ने एउटा चाहिँ अर्को चाहिँ तेस्रो चाहिँ थियो। त्यसै गरेर हामीले दक्ष जनशक्ति उत्पादन र रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू हामीले के गर्न चाहिँ सकिन्छ होला भन्ने थियो। र अर्को महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ व्यवसायीहरूको चाहिँ मनोबल कसरी बढाउने होला र यसमा हामीले कसरी काम गर्ने होला भन्ने वास्तवमा यो चार पाँचवटा चाहिँ चिजहरू हामीले सुरुको एउटा चाहिँ जुन एउटा शपथपछि हामीले यो चाहिँ कामहरू गर्छौँ भनेर हामीले कुराहरू राखेको चाहिँ थियौँ। र यहाँहरूलाई जानकारी नै चाहिँ छ, हामी शपथ ग्रहण गरेको पहिलो दिन पछि जुन एउटा भोलिपल्ट नै चाहिँ के भयो भने राष्ट्रिय सभाबाट एउटा चाहिँ अख्तियार अनुसन्धान आयोगको चाहिँ जुन एउटा चाहिँ ड्राफ्ट निजी क्षेत्रलाई पनि यसको दायरामा ल्याउनुपर्छ भनेर ड्राफ्ट चाहिँ प्रतिनिधि सभामा चाहिँ आयो र त्यो ड्राफ्टले वास्तवमा निजी क्षेत्र साँच्चै नै एउटा चाहिँ आतङ्कित चाहिँ भयो र त्यो आतङ्कित जुन एउटा चाहिँ भइसकेको अवस्थालाई वास्तवमा उद्योग वाणिज्य महासङ्घले मेरो नेतृत्वमा तात्कालीन प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, सबै राजनीतिक दलका अध्यक्षज्यू लगायत सबै संसदका चाहिँ माननीय सभासदज्यूहरूलाई चाहिँ वास्तवमा कन्भिन्स गरेर एउटा हामी 175 जनाभन्दा बढी राष्ट्रिय सभा र प्रतिनिधि सभाको सभासदज्यूहरूलाई एक ठाउँमा चाहिँ ल्याएर त्यो निजी क्षेत्रको चाहिँ जुनलाई हेर्ने जुन दायरा चाहिँ छ यो चाहिँ राख्नु हुँदैन भनेर वास्तवमा हामी उहाँहरू सबैलाई कन्भिन्स गऱ्यौँ र राज्य व्यवस्था चाहिँ समितिको चाहिँ भन्नाले चाहिँ निर्णयबाट यसलाई त्यो दायराभन्दा बाहिर राख्ने चाहिँ निर्णय गरियो। तथापि त्यो अझै हामीले चाहिँ एडभोकेसी गर्न चाहिँ अझै बाँकी चाहिँ छ। र त्यसै गरेर अर्को चाहिँ वास्तवमा हामी यो लगानीको वातावरण चाहिँ भएन, हाम्रा ट्रेडिसनल कानुनहरूले चाहिँ एउटा बाधकको रूपमा चाहिँ भए, यसरी यसलाई चाहिँ कसरी एउटा चाहिँ वातावरण बनाउने होला भन्ने चाहिँ हिसाबमा हामीले के गर्यौँ भने उद्योग वाणिज्य महासङ्घको खास गरेर तेस्रो कार्यकारिणी समिति जुन बागलुङको धोरपाटनमा सम्पन्न चाहिँ भएको चाहिँ थियो, त्यो टेक्निकल्ली भन्दा त्यो जुन त्यो तेस्रो कार्यकारिणी समितिको चाहिँ भन्दा नि त्यो पहिले विस्तृत चाहिँ कार्य समितिको चाहिँ जुन मिटिङ थियो त्यसले एउटा चाहिँ हामीले डिसिजन चाहिँ गर्यो र त्यो डिसिजन चाहिँ के गर्यो भने हामी यो उद्योग वाणिज्य महासङ्घले एउटा त्यस्तो चाहिँ सर्वपक्षीय सर्वदलीय एउटा चाहिँ बहस आयोजना गर्नु पर्यो। त्यो बहसले चाहिँ त्यो बहसको चाहिँ माध्यम, सर्वपक्षीय बहसको माध्यमबाट त्यसलाई हामी चाहिँ एउटा चाहिँ त्यस्तो आयोग अथवा त्यस्तो निकाय चाहिँ सिफारिस चाहिँ गरौँ जुन निकायले हाम्रा ट्रेडिसनल जुन कानुनहरू चाहिँ छ त्यो परिवर्तन गर्नको लागि चाहिँ सुझाव दिन सकोस् भनेर हामीले उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ वास्तवमा को लागि हामीले माग गऱ्यौँ। र सबै त्यति बेला चाहिँ सबै जुन सर्वदलीय पक्षको जुन एउटा जुन भेला थियो, प्रधानमन्त्री तात्कालीन प्रधानमन्त्रीज्यूले जुन प्रमुख आतिथ्यको भूमिका निर्वाह गर्नुभएको थियो, उहाँले चाहिँ कमिटमेन्ट गर्नुभयो सरकारले यो चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग अथवा समिति गठन गर्नेछ भनेर वास्तवमा उहाँले पब्लिकली फोरममा चाहिँ भन्नुभयो। र त्यसैको फलस्वरूप वास्तवमा रामेश्वर खनालज्यूको चाहिँ भर्खरै निवर्तमान हुनुभएको चाहिँ अर्थमन्त्रीज्यूको चाहिँ संयोजकत्वमा एउटा चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन भयो र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको चाहिँ सुझावको चाहिँ आधारमा वास्तवमा धेरै कानुनहरू चाहिँ परिवर्तन चाहिँ भए, धेरै कानुनहरू परिवर्तन चाहिँ हुने क्रममा छ र त्यही सुधार आयोगले दिएको चाहिँ वास्तवमा चाहिँ सुझावको आधारमा अहिले वर्तमान सरकारले जुन करिब करिब 2/3 जुन सरकारले को चाहिँ पहिलो क्याबिनेटबाट जुन डिसिजनहरू चाहिँ भएको छ, वास्तवमा त्यो पनि वास्तवमा निजी क्षेत्रले दिएको त्यही उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएको चाहिँ सुझावको आधारमा जुन डिसिजनहरू चाहिँ भएको छ। यसको मतलब चाहिँ हामीले जुन एउटा ट्रेडिसनल हिसाबमा हामी सरकारसँग जुन एउटा चाहिँ यो लजिकल हिसाबले कुरा गरेर चाहिँ आफ्ना माग पुरा गर्न सक्छौँ भन्ने कुरा जुन पहिलाको चाहिँ जुन एउटा ट्रेडिसनल चाहिँ ऊ चाहिँ थियो त्यो थिएन। त्यो कुरा चाहिँ वास्तवमा हामीले इस्टाब्लिस गरेको कुरा म यहाँहरूलाई राख्न चाहिँ चाहन्छु। यसै गरेर हामीले चाहिँ के गर्यौँ भने यहाँले हेर्नुभयो भने वर्षौँदेखि चाहिँ रहेको वास्तवमा यो एनइए र चाहिँ व्यवसायी बिचको चाहिँ डिस्प्युटको लागि हामीले एउटा चाहिँ लजिकल इन्डमा चाहिँ लग्नको लागि एउटा चाहिँ अर्धन्यायिक आयोग गठन गर्नुपर्छ, जसले दिएको चाहिँ सुझावलाई चाहिँ आधार बनाएर एउटा पर्मानेन्ट हिसाबले चाहिँ सोल्युसन गर्नुपर्छ भनेर वास्तवमा हामीहरू कहिले काटिएको बिजुली जोड्नको लागि, कहिले बिजुली काट्न लागेको चाहिँ नकाट्नको लागि सरकारलाई लबिङ गर्नको लागि, कहिले चाहिँ वास्तवमा चाहिँ दुईटा पक्षलाई नेगोसिएसनमा टेबलमा चाहिँ ल्याउनको लागि हरेक हिसाबले उद्योग वाणिज्य महासङ्घ चाहिँ लाग्यो। र त्यसमा मलाई लाग्छ यहाँहरूले चाहिँ हेर्नु भएको चाहिँ छ, भला यो अझै सर्ट आउट चाहिँ भइसकेको चाहिँ छैन, तर उद्योग वाणिज्य महासङ्घले एउटा लजिकल इन्डमा चाहिँ लग्नको लागि प्रयास गरेर अगाडि बढेको कुरा पनि म यहाँहरूलाई राख्न चाहिँ चाहन्छु। 46 सालपछिका चाहिँ हरेक आन्दोलनमा वास्तवमा निजी क्षेत्र चाहिँ टार्गेट चाहिँ हुने गर्यो। हामीले सरकारसँग चाहिँ के भन्यौँ भने हरेक आन्दोलनमा यदि प्राइभेट सेक्टर चाहिँ यसरी नै भन्नाले एउटा भनौँ न चाहिँ यो आन्दोलनको चाहिँ टार्गेट चाहिँ पर्ने हो भने वास्तवमा यसले आउने दिनमा चाहिँ नेपालको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ अगाडि बढ्नलाई धेरै गाह्रो चाहिँ हुनेछ। जसले वास्तवमा प्राइभेट सेक्टर भन्नाले 86% भन्दा बढी वास्तवमा यो रोजगार सिर्जना गरेको चाहिँ छ, 81% भन्दा बढी जिडिपीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छ, पूर्वाधार चाहिँ निजी क्षेत्रले तयार गरेको छ, सर्भिस प्रोभाइड चाहिँ निजी क्षेत्रले गरेको छ। यदि आम पर्सेप्सन नै यदि बदल्न चाहिँ सकिएन भने वास्तवमा यसले आउने दिनमा अझै यस्ता जुन घटनाहरू नहोलान् भन्न चाहिँ सकिँदैन। त्यो हिसाबले पनि वास्तवमा चाहिँ private sector protection and promotion plan जुन हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घले हामीले नै ड्राफ्ट गरेर वास्तवमा नेपाल सरकारलाई चाहिँ दियो र हामीले ड्राफ्ट गरेको चाहिँ ड्राफ्टको हुबहु जुन एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घले सबमिट गरेको थियो त्यो ड्राफ्ट नै यो अहिले करिब करिब 2/3 जुन सरकार भर्खर गठन चाहिँ भएको चाहिँ छ, उहाँहरूले वास्तवमा उहाँहरूको चाहिँ पहिलो क्याबिनेटले त्यो उद्योग वाणिज्य महासङ्घले दिएको जुन PSPP भनेर जुन हाम्रो चाहिँ जुन त्यो एउटा चाहिँ निजी क्षेत्रलाई हेर्ने जुन एउटा चाहिँ दृष्टिकोण परिवर्तन गर्नुपर्छ। निजी क्षेत्र चाहिँ भनेको चाहिँ वास्तवमा हामीले जस्तो विद्यालयलाई शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र भने जस्तै निजी क्षेत्र भनेको चाहिँ रोजगार सिर्जनाकर्ता हो, निजी क्षेत्र भनेको चाहिँ रेभिन्यू क्रिएटर चाहिँ हो, निजी क्षेत्र चाहिँ भनेको पूर्वाधार चाहिँ डेभलपर चाहिँ हो, निजी क्षेत्र भनेको वास्तवमा चाहिँ सर्भिस प्रोभाइडर हो। त्यसले गर्दाखेरि वास्तवमा निजी क्षेत्रलाई आज शान्ति क्षेत्रको रूपमा चाहिँ घोषणा गर्नुपर्छ भन्ने वास्तवमा स्पेसिफिक हिसाबको डिमान्ड राखेर नेपाल सरकारलाई हामीले दियौँ र त्यही फलस्वरूप म चाहिँ वर्तमान सरकारलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा उद्योग वाणिज्य महासङ्घले दिएको सुझावको आधारमा पहिलो क्याबिनेटबाट चाहिँ त्यो डिसिजन भयो। त्यो चाहिँ साँच्चै उद्योग वाणिज्य महासङ्घको लागि र निजी क्षेत्रको लागि र खास गरेर भन्ने हो भने हाम्रो यो वर्तमान चाहिँ उद्योग वाणिज्य महासङ्घको नेतृत्वको लागि सायदै हाम्रो यो 60 वर्षको चाहिँ हिस्ट्रीमा सायदै यो लेभलको चाहिँ डिसिजन हामीले जुन एउटा सरकारबाट चाहिँ गराउन चाहिँ सक्यौँ, सम्भवतः यो चाहिँ पहिलो डिसिजन हो भन्ने कुरा म राख्न चाहन्छु। त्यसको लागि वास्तवमा आम मिडियाका चाहिँ साथीहरू यहाँहरूले हाम्रा इस्युहरू, हाम्रा एजेन्डाहरू जुन यहाँहरूले अगाडि बढाउनु भयो र यहाँहरूकै सहयोगबाट वास्तवमा त्यो सफल भएको हो भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। म भर्खर भर्खर अध्यक्ष भइसकेको हिसाबले मलाई हुटुटी थियो, यो कसरी चाहिँ नेपालमा लगानीको वातावरण बनाउने होला, कसरी भन्नाले चाहिँ एफडिआई चाहिँ ल्याउने होला, कसरी वास्तवमा चाहिँ नेपालमा भइरहेको चाहिँ पुँजीलाई परिचालन गर्ने होला भन्ने पनि मलाई त्यत्तिकै हुटुटी चलेको चाहिँ थियो। त्यो हुटुटीमा वास्तवमा मैले चाहिँ यो धोरपाटन जुन बागलुङकै चाहिँ उसमा हामीले एउटा डिसिजन गरेको चाहिँ थियौँ, एउटा 10 अरबको कम्पनी जहाँ 77 जिल्लाकै व्यवसायीहरूलाई एक ठाउँमा चाहिँ ल्याएर वास्तवमा हाम्रो इनोभेसन हरेक इन्टरप्रिनियरहरूले जस्तो इनोभेसन चाहिँ गरेको चाहिँ छ, तर तिनीहरूलाई चाहिँ चाहिने इक्विटीको चाहिँ भन्नाले चाहिँ जरुरत चाहिँ छ। त्यो हिसाबमा वास्तवमा त्यस्ता इनोभेसन, त्यस्तो इन्टरप्रिनियर, त्यस्तो इक्विटी रिक्वायर चाहिँ जुन एउटा चाहिँ कम्पनी छ त्यसलाई चाहिँ लगानी गर्ने उद्देश्य एउटा चाहिँ रहेको छ भने यहाँले हेर्नुभयो भने 10 अरबको चाहिँ क्यापिटललाई यदि इक्विटी मान्ने हो भने करिब करिब 40-50 अरब बराबरको प्रोजेक्टहरू डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि वास्तवमा बनाउन सक्ने हिसाबको एउटा मेकानिजम चाहिँ जुन एउटा डोमेस्टिक रूपमा जुन हामीले चाहिँ तयार गरेको चाहिँ छौँ भने अर्को बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन टेम्प्लेट छ हामीहरूकै पहलमा सम्मान्य प्रधानमन्त्रीज्यूसँग त्यति बेला जुन हामीले चाहिँ पहल गऱ्यौँ र त्यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन टेम्प्लेट हामीहरूकै कारणबाट जुन पास भयो र त्यो पास भएर अहिले सम्बन्धित देशहरूमा को सम्बन्धित भन्नाले कूटनीतिक नियोगहरूमा भन्नाले नेपालको तर्फबाट र त्यो देशको चाहिँ तर्फबाटको चाहिँ एम्बेसीहरूले काम गरेको चाहिँ छ। यो पनि एउटा चाहिँ एफडिआईको चाहिँ हिसाबमा एकदमै ठुलो एचिभमेन्ट चाहिँ हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। वैदेशिक चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ नेपालमा चाहिँ ल्याउनको लागि विदेशी व्यवसायीहरूलाई हाम्रा चाहिँ भन्नाले चाहिँ नेपालका चाहिँ सम्भावना व्यावसायिक एक्टिभिटीलाई बढाउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ भिजिट लगायत नेपालका चाहिँ विशिष्ट व्यक्तिहरूको चाहिँ भिजिटमा त्यो देशमा चाहिँ हामीले चाहिँ व्यावसायिक समिट चाहिँ गऱ्यौँ, बिजनेस समिट चाहिँ गऱ्यौँ। त्यहाँका व्यवसायीहरूलाई नेपालका सम्भावनाहरू चाहिँ हामीले उजागर गऱ्यौँ र त्यो यहाँहरूलाई चाहिँ स्पेसिफिक हिसाबले भन्दाखेरि हामीले चाइनामा गऱ्यौँ, इन्डियामा गऱ्यौँ, दुबईमा गऱ्यौँ, कतारमा वास्तवमा चाहिँ कतारकोसँग चाहिँ हामीले यो बाइल्याटरल जुन यो जोइन्ट बिजनेस काउन्सिल हामीले चाहिँ दर्ता गऱ्यौँ र वास्तवमा त्यहाँको टिमलाई पनि नेपालमा चाहिँ ल्याएर वास्तवमा हामीहरूले नेपालको चाहिँ सम्भावनालाई धेरै हिसाबमा चाहिँ वास्तवमा उहाँका इन्भेस्टरहरूलाई चाहिँ वास्तवमा हामीले एउटा चाहिँ जानकारी दिएर ओ नेपाल साँच्चै सम्भावना चाहिँ रहेको ठाउँ रहेछ भन्ने एउटा जानकारी पनि दिन सक्यौँ। यो हिसाबले पनि वास्तवमा एफडिआई भित्राउने चाहिँ हिसाबमा पनि हामीले धेरै ठुलो चाहिँ एउटा पहल कदमी चाहिँ गऱ्यौँ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घको दशौँ वर्षदेखि चाहिँ रहिराखेको, हुन त यो मिडियाको साथीहरूलाई त्यति भन्नाले इम्पोर्टेन्ट हुन्छ कि हुँदैन थाहा छैन, तर हामी चाहिँ उद्योग वाणिज्य महासङ्घका चाहिँ व्यवसायी जो मेम्बरहरू छौँ वास्तवमा हामीहरूले चाहिँ सधैँ उठाउँदै गरेको विधान चेन्ज गर्ने, प्रत्यक्ष चाहिँ अध्यक्षको चाहिँ निर्वाचन प्रत्यक्ष निर्वाचन मार्फत चाहिँ गर्ने लगायत जस्तो महिलाहरूको सहभागिताको कुराहरू प्रत्येक प्रदेशबाट चाहिँ एउटा चाहिँ सहभागितामूलक चाहिँ प्रतिनिधित्व लगायत धेरै चिजहरू दशौँ वर्षदेखि चाहिँ जुन एउटा चाहिँ विधान संशोधनको कुराहरू चलिराखेको थियो। विधान संशोधनको चाहिँ समिति गठन हुने अनि त्यो टेनर सिद्धिएपछि फेरि चाहिँ क्लोज हुने, त्यो चाहिँ मेटेरियलाइज नहुने अनि अर्को कार्य समिति आउने, त्यस्तै हुने क्रमशः भइराखेको चाहिँ थियो। मैले यो पनि वास्तवमा पहिल्यै दिनमा मैले ओथ लिने दिनमा मैले के भनेको चाहिँ थिएँ भने उद्योग वाणिज्य महासङ्घको जुन विधान चाहिँ छ त्यो विधान चाहिँ मेरै नेतृत्वमा मेरै टेनरमा चाहिँ कम्प्लिट गर्छु भनेर कमिटमेन्ट गरेको थिएँ। वास्तवमा त्यो विधान पनि वास्तवमा चाहिँ कम्प्लिट चाहिँ भएको छ। जुन विधान अन्तर्गत चाहिँ अब हाम्रो यो पर्सि 30 गते वास्तवमा चुनाव हुन गइराखेको छ। यसले पनि वास्तवमा चाहिँ हाम्रा चाहिँ व्यवसायी साथीहरूले धेरै दशौँ वर्ष पहिलादेखि उठाएको चाहिँ एउटा माग पनि पुरा भएको कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन, निजी क्षेत्र हेर्ने दृष्टिकोण चाहिँ पनि वास्तवमा के हो कसो हो भन्नाले अब जुन ऊ चाहिँ थियो वास्तवमा यो जुन निजी 81% को कन्ट्रिब्युसन र 86% को जुन रोजगारीको चाहिँ ऊ चाहिँ पनि वास्तवमा चाहिँ वर्ल्ड ब्याङ्कसँग हामीले मिलेर यो चाहिँ भन्नाले हामी रिसर्च चाहिँ गऱ्यौँ। तर त्यो रिसर्चले वास्तवमा प्राइभेट सेक्टरको चाहिँ इम्पोर्टेन्स, प्राइभेट सेक्टरले खेलेको भूमिका के छ भनेर वास्तवमा यसलाई यो पनि वास्तवमा इस्टेब्लिस भएको छ। यहाँले हेर्नुभयो भने अहिले हरेक सरकारी डाटा अथवा निजी क्षेत्रका हरेक चाहिँ उसमा चाहिँ जस्तो यो जुन हामीले उद्योग वाणिज्य महासङ्घ र यो वर्ल्ड ब्याङ्कले गरेको चाहिँ डाटा वास्तवमा हरेक ठाउँमा चाहिँ निजी क्षेत्रको कन्ट्रिब्युसनको चाहिँ कुराहरू पनि आइराखेको छ। वास्तवमा त्यो पनि हामीहरूले वास्तवमा गरेको कुरा म राख्न चाहिँ चाहन्छु। खास गरेर निजी क्षेत्र चाहिँ पहिला जुन हिसाबको निजी क्षेत्रलाई चाहिँ सरकारको दृष्टिकोणबाट चाहिँ हेर्ने जुन एउटा दृष्टिकोण थियो र एउटा चाहिँ वास्तवमा चाहिँ यो पोलिसी मेकिङमा पनि वास्तवमा एउटा साँची राख्ने चाहिँ मात्रै एउटा चाहिँ ऊ चाहिँ थियो भने अहिले चाहिँ त्यस्तो चाहिँ होइन। निजी क्षेत्र भनेको साँच्चै यो चाहिँ हाम्रो चाहिँ पोलिसी मेकरमा र यो हरेक चाहिँ उसमा चाहिँ एउटा चाहिँ सहकार्य साझेदार हो भन्ने कुरा वास्तवमा गभर्मेन्टका हरेक निकायलाई वास्तवमा चाहिँ महसुस गराउने हिसाबले हामीले चाहिँ काम चाहिँ गऱ्यौँ। त्यो पनि वास्तवमा चाहिँ हाम्रो एउटा चाहिँ अहिलेको यो कार्य समितिको वास्तवमा ठुलो उपलब्धि हो भनेर चाहिँ भन्न चाहिँ चाहेँ।